जान खुसी छौ नि तिमी? काम धेरै गर्नु पर्थ्यो।
हजुर।
तिमीलाई कुट्ने कुट्ने हुन्थ्यो।
पहिला
के अचम्म, यो करेन्ट फेरि आएकै पऱ्यो, के गर्यो?
गाडी गाडी। खुसी, ह्याप्पी।
कस्तो किनिदिएको कपडाहरू?
नमस्कार। नेकपा एमालेकी पूर्व सांसद रेखा शर्मा, पूर्वकी अहिलेकी पनि उनी सांसद नै हुन्, लुम्बिनी प्रदेश अर्थात् उनी पूर्व सांसद भनेर चिनिन्छन् र 2024मै बालेन शाहले उहाँको विषयमा निकै महत्त्वपूर्ण एक्सन लिन खोज्नु भएको। त्यो के हो भन्दा बाल श्रम शोषणको उहाँलाई मुद्दा लागेको थियो। उहाँले एउटा सानी नानी जसलाई कुटपिट गरेर आफ्नो घरमा श्रम शोषण गरिरहनु भएको थियो र उक्त नानीले एक दिन महानगरको प्रहरीलाई फोन गरेर मलाई उद्धार गर्नुहोस्, म यहाँ पीडामा छु भनेर चाहिँ आफूले भनिसकेपछि त्यहाँ बालेन शाहले आफ्नो प्रहरी खटाउनु भएको थियो र ती नानीलाई उद्धार गर्दै मुद्दा चलाउन उहाँले प्रयास गर्नुभयो। उक्त मुद्दामा अदालतले नै पक्राउ गर्नु भनेर भनिसकेको थियो, तर खड्गप्रसाद ओली प्रधानमन्त्री भएको बेला उहाँले पक्राउ गर्न त के मुद्दा पनि नचलाउने निर्णय गराउनु भयो र आज फलस्वरूप यो पृथ्वी गोलो छ र एक दिन सबैको पालो आउँछ भन्ने जस्तै आज फेरि पनि रेखा शर्मा राति पक्राउ परेकी छिन् र अब उनीलाई हदैसम्मको बाल श्रम शोषणको कारबाहीको माग पनि म यसै भिडियो मार्फत गर्न चाहन्छु। हुन त बालेन शाहले भन्नुभएको थियो कि सबको एक एक हिसाब हुन्छ, तर हामी त्यो ठाउँमा पुग्नु पर्यो भनेर भन्नुभएको थियो। आज सोही वचन पुरा गर्नुभएको छ र रेखा शर्मा जो चाहिँ पूर्व सांसद लुम्बिनी प्रदेशकी उनी सांसद थिइन् र उनीलाई पक्राउसँगै अब फेरि पनि देशमा सुशासन कायम चाहिँ हुँदैछ। यसरी गन्दै जाँदाखेरि आज चाहिँ काङ्ग्रेसका 2 र नेकपाका 3 गरेर यति बेला 5 जना पूर्व हाई प्रोफाइलका नेताहरू पक्राउ परेका छन्। त्यस्तै बालेन सरकारले यति बेला पूर्व प्रधानमन्त्रीहरू जो 46 यता प्रधानमन्त्रीहरू बन्नु भएको छ, उहाँ चाहिँ उच्च ठाउँमा पदमा पुगेर अकुत सम्पत्ति कमाउनु भएको छ। उहाँको सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन गर्ने र यदि त्यो सम्पत्ति लिगल माध्यमबाट उनको इन्कम भएको छैन भने त्यसलाई चाहिँ कानुनी प्रक्रियाद्वारा कारवाही गर्ने यो सुशासनको पहिलो डन्डा चलाइ पनि सक्नु भएको छ। आजभोलि धेरैभन्दा धेरै भ्रष्टहरूको मुटुले ढ्याङ्ग्रोमै बजेको छ, घन्टी नै बजेको छ। अब ढ्याङ्ग्रो पनि भन्न छोडौँ, घन्टी बजेको छ, किनकि घन्टीको सरकार छ र अब सम्पूर्ण देशमा सुशासनको अब सुरुवात भएको छ। तर काङ्ग्रेस एमालेहरू यति बेला रोडमा उफ्रिरहेका छन्, सार्वजनिक सम्पत्तिहरू तोडफोड गरिरहेका छन् कि सत्य तथ्य के हो त, वास्तविक के हो र अब कानुनमा गइसकेपछि बाहिरको हुलदङ्गा के को लागि हो भन्ने प्रश्न चिन्ह चाहिँ खडा भएको छ र यो आन्दोलनले काङ्ग्रेस र एमालेको उदबाटो चाहिँ सुरुवात हो भनेर पनि धेरैले आकलन गर्नुभएको छ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ किन सेयर गर्नुहोस् म भन्छु भने अब प्रत्येक नेता तथा मन्त्रीहरू उच्च पदमा बसेका व्यक्तिहरूको घरमा को कोले काम गर्छन्, को को त्यहाँ चाहिँ श्रम शोषणमा परेका छन् बालबालिकाहरू, त्यो को कडा त्यहाँ चाहिँ निगरानी गर्न र अब हाम्रो घर छिमेक हाम्रा नेता भन्नेहरूको वास्तविक उनीहरूको चरित्र के हो त, त्यो चिजलाई हामीले सक्दो बाहिर ल्याउनु पर्नेछ र सुशासनको डन्डा उनीहरूबाटै सुरुवात गरेर यो देशमा कानुन गरिब र धनी अर्थात् जनता र नेतालाई बराबरै हो भन्ने कुरा चाहिँ आभास गराउनु पर्नेछ। तपाईँहरू सबैजनाले यो भिडियो चाहिँ सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।